के गर्नु हो? क्यामेरा खिच्नु भएको?
तेरिको ढुङ्गा नहान्नु भनेको यार, यसरी लुक्नुपर्छ ढुङ्गा हान्यो भने। ढुङ्गा नहानौँ न यार, कस्तो यार गयो। हेट। उयो हेर्नु त, ग्यासहरू हान्नु थाल्यो। उयो के ग्यास हो, पड्किँदैन। दर्शक हेर्नुहोस्, यस्तो चाहिँ के ग्यासहरू हान्नु थाल्यो। कस्तो ढुङ्गा हानेको यार, नहानौँ ढुङ्गा नहानौँ।
हामी तयार छौँ। होइन, तपाईँहरूले शान्तिपूर्ण गर्नु भएन, हामीले समय माग्दा पनि तपाईँहरूले
भने अब यो वार्ता नमिलुन्जेलसम्म काम बन्द होस्।
हामी अगाडि बढ्दैछौँ, तपाईँहरू पनि तयार हुनुहोला।
आमामामामा, के गरौँ? दर्शकवृन्द, यहाँ तपाईँले देखाइरहेको छौँ, भिडियो हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला भिडियोलाई। यहाँ चाहिँ ढुङ्गा हानान र लट्ठी हानान पनि भइरहेको छ र एकदमै आक्रोशमा चाहिँ आइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। एकदमै आक्रोशमा आइसकेपछि यहाँ जुन नो केबल कार पक्ष चाहिँ जुन नो केबल कार पक्ष अगाडि बढ्नका लागि आग्रह गर्दाखेरि सशस्त्र प्रहरी बल लगायत प्रहरी प्रशासनले अगाडि बढ्न नदिएपछि यहाँबाट ढुङ्गा पनि प्रहार भइरहेको हामी देख्न सक्छौँ भने यहाँ एकदमै डरलाग्दो माहौल बढिरहेको छ। दर्शकवृन्द, यति बेला ठ्याक्कै ताप्लेजुङ चाहिँ यो जुन देखिरहनु भएको छ केबल कार स्टेसनमै यस्तो भइरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
सम्पूर्ण साथीहरू, योद्धा साथीहरू एकता केन्द्रित हुनको लागि सबैमा आग्रह गर्न चाहन्छौँ।
दर्शकवृन्द, यो दृश्यमा देखिरहनु भएको छ नो केबल कार चाहिँ स्टेसन यही हो भने यहाँ शान्तिपूर्ण आन्दोलन गरिरहेका नो केबल पक्ष चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ सशस्त्र प्रहरी बल र प्रहरी प्रशासनले यसरी अगाडि बढ्नका लागि नदिइसकेपछि यहाँ माहौल एकदमै बढिरहेको दृश्यमा देख्न सक्नुहुनेछ र यहाँ शान्तिपूर्ण नो केबल कार पक्ष अगाडि बढ्ने भनेर उनीहरूलाई जुन प्रशासनलाई आग्रह गर्दाखेरि उहाँहरूले चाहिँ अगाडि बढ्न नदिरहेको हामीले प्रत्यक्ष तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ, जानकारी दिइरहेका छौँ।
कृपया प्रशासनिक तर्फ हामीले त्यो ढुङ्गासँग जान दिनु होला, हामी विनम्र अनुरोध गर्दछौँ। हामीले त हाम्रो साथीहरू गोली खाए पछाडि नै हामीले पनि हाम्रो मृत्यु चाहिँ निधारमा कफन बाँधेर आएका छौँ। हामीलाई मृत्यु पनि स्वीकार्य छ, गोली पनि स्वीकार्य छ, पानी पनि स्वीकार्य छ, हामी सबै स्वीकार आएको मान्छे, त्यसो भएकोले हामीले मागेको निश्चित छौँ, हामीलाई दिनु होला।
दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ यहाँ नो केबलकार पक्षधरहरू चाहिँ यहाँ दृश्यमा देख्न सक्नुहुनेछ। डाँडा काँडा र यो जुन ढुङ्गाहरूमा चाहिँ उहाँहरू बसिराख्नु भएको छ भने यहाँ तल उहाँहरूले अगाडि बढ्ने अझै पनि कोसिस गरिराख्नु भएको छ र अगाडि बढ्ने चाहिँ उहाँहरूले आग्रह गरिराख्नु भएको छ भने यहाँ सशस्त्र प्रहरी बलहरूले चाहिँ यहाँनिर चाहिँ छेकिरहेको छ, जुन अगाडि बढ्नका लागि उहाँहरूलाई दिइरहेको छैन र यहाँ चाहिँ माहौल चाहिँ बढिरहेको छ। यहाँ
हामीले जान दिँदै हुनुहुन्छ, तसर्थ ढुङ्गामुढा नगरिकन अनुरोध गर्दछौँ। यस्तो साथीहरू, हामीले बारम्बार हामीले यहाँको जग्गा उपलब्ध गराइदिनु हुन भनेर हामीले अनुरोध गरिरहँदा पनि तपाईँहरूले अझै गरिरहनु भएको हामीले महसुस गरेका छौँ। यति साथीहरू, हामीले हाम्रो कार्यक्रम विसर्जन गर्नका लागि यो जग्गा पर्याप्त नभएको हामीले महसुस गरेका छौँ। यस साथीहरूले त्यो ढुङ्गासम्म हाम्रो जग्गा उपलब्ध गराइदिनु भने हामी आभार हुनेछौँ। यस साथीहरू र हाम्रा साथीहरू, तपाईँलाई ढुङ्गामुढा नगरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। साथीहरू, केबल कार निर्माणमा काम गरिरहेको कामदार साथीहरूले काम रोकिदिनु होला। तपाईँहरूले पनि हाम्रो काम रोकिनको निम्ति अनुरोध गरिदिनु होला। प्रशासनले हामीलाई मात्रै होइन, एउटा दलाल व्यवसायले मात्रै होइन, जसले यहाँको प्रकृति मार्दैछ, यहाँको धार्मिक मार्दैछ, यहाँको प्राकृतिक स्थल मार्दैछ। यदि काम गर्ने मान्छेहरू रोकिएन र हामी त्यहाँसम्म पुग्न पाएनौँ भने हामी सबै दुःख पाक्नेछौँ। 3 बजिसकेको छ, हामीले पनि कार्यक्रम रोकाउनुपर्छ। हामी त 3-4 दिन, हप्ता दिन, महिना दिन बस्ने गरी आएका छौँ। तपाईँहरूलाई पनि रातभर दुःख हुनेछ। कृपया त्यसो भएकोले समन्वय गरिदिनु होला।
ब्याट्री नै सक्यो त्यो बन्द गरौँ न, उपर एकछिन बन्द गरौँ न।
साथीहरू, तपाईँहरू कृपया अलिकति पर्खेर सरिदिनु होला। हामी ढिलो नगर्ने, अलिकति पर्खेर, धेरै पर्खेर यहाँ हाम्रो कोषसभा हुनेछ, स्वीकार हुनेछ। ढुङ्गा बुढा नगर्नु होला है, पछाडिबाट हामीलाई लाग्छ नि अगाडिकोलाई ढुङ्गा हाल्नुपर्छ, ढुङ्गा बुढा नगर्नु, किनभने अरू साथीहरू पनि हाम्रै साथीहरू, त्यसले गर्दाखेरि हामी दाजुभाइ मात्रै तपाईँहरू भनेको ढुङ्गा चाहिँ नहान्नु होला है तपाईँहरू, पक्काउनु हामी अगाडि छौँ, हामीलाई लाग्छ अघि पनि त्यस्तो गरेको, त्यसले गर्दा हामीलाई अलिकति पर्खेर हाम्रो दाजुभाइ नै हो हामी सबै।
हाम्रै दाजुभाइहरू ढुङ्गा नहान त, किन ढुङ्गा हानेको?
त्यसले गर्दा तपाईँहरूले सरकार एउटा ढुङ्गा निर्माण गर्दैछ, ढुङ्गा
त्यो
अलिकति पर्खेर, किनभने तपाईँहरू हाम्रो दाजुभाइ हुनुहुन्छ, तपाईँहरूले त्यसो गर्नुहुन्छ, अलिकति पर्खेर, थोरै पर्खेर सक्नुहुन्छ। हामी ढुङ्गा बुढा गर्ने छैनौँ, तपाईँहरू सबै विश्वास गर्नुहुन्छ। आजको यस कार्यक्रममा चाहिँ सम्पूर्ण उपस्थित भइसकेको
छोडिदिनु न अनि यहाँसम्म के भएको?
र हामीले केही दिन पछाडि हाम्रो कोषहरू गर्दैछ। एपिएफका हाम्रा साथीहरू हामीलाई कोषसभा गर्नु।